राष्ट्रपति ट्रम्पको आग्रहलाई स्वीकार गर्दै पुटिनले भने, कुर्स्कमा युक्रेनी सेनाले आत्मसमर्पण गर्नुपर्छ। आज काठमाडौँका यी ठाउँमा बिजुली काटिने, यसबारेमा ठूलो जानकारी। बारीमा उम्रिएको च्याउ खाँदा 10 जना भन्दा बढी बिमारी, बैतडीमा भयो यस्तो। कुलमान घिसिङले गल्ती लुकाउन गलत सूचना फैलाएको ऊर्जा मन्त्रालयको कडा आरोप। सेन्सर बोर्डबारे दीपकराज गिरी र दयाहाङ राई र नवीन सुब्बाको कडा आपत्ति। 64 वर्षको उमेरमा 6 कक्षाको परीक्षा दिँदै यी आमाले। दर्शकबिन नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको एउटा लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकबिन, हाम्रो समाचार सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गई हामीलाई जानकारी गराउन पनि नबिर्सनुहोला। हामी अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो खबरतर्फ। विद्युतको मर्मत सम्भार लगायतका लागि आज काठमाडौँका विभिन्न स्थानमा बिजुली कटौती हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले सूचना प्रकाशित गरी विभिन्न स्थानमा बिजुली कटौती हुने जनाएको छ। बलम्बु वितरण केन्द्र अन्तर्गत माता तीर्थ फिडर मार्फत वितरण गरिएका लाइनमा आज बिहान 11 बजेदेखि 4 बजेसम्म बिजुली कटौती हुने प्राधिकरणले जनाएको हो। कन्डक्टर अपग्रेडिङका लागि उक्त फिडर सटडाउन हुनेछ। सोही वितरण केन्द्रको सतुङ फिडर अन्तर्गत पर्ने कञ्चन गेट, बेसी गाउँ, बैथली, सतलुङ चोक आसपासका स्थानमा पनि आज बिहान 11 बजेदेखि 4 बजेसम्म लाइन काटिने भएको छ। त्यसैगरी जोरपाटी वितरण केन्द्रको डाँछी फिडरमा पनि माकलबारी दक्षिण ढोकामा तिवारी टोल, शिवचोक, अर्याल गाउँ, ग्रिन हिल सिटी, भद्रवास, नागाउँ, हरियाली नगर, गजरकोट क्षेत्रमा पनि 10 बजेदेखि अपराह्न 1 बजेसम्म बिजुली कटिनेछ। मूलपाती पिपल बोटमा तार तान्नका लागि लाइन काटिने प्राधिकरणले जनाएको छ। सोही वितरण केन्द्रको मूल पानी फिडरमा पर्ने मूल पानी चौर, थली थापा चोक, लक्ष्मीनारायण चोकमा पनि बिजुली काटिनेछ। अर्को खबरतर्फ, च्याउ खाँदा तनहुँको व्यास नगरपालिका 6 शान्ति टोलका 10 जना बिरामी भएका छन्। म्यादे गाउँपालिका 6 सर्वलाङ बस्ने 30 वर्षीय नारायण मगरले बारीमा उम्रिएको च्याउ शान्ति टोल स्थित मामा घरमा लगेर पकाउँदा खाँदा 10 जना बिमारी भएका हुन्। अर्को खबरतर्फ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कुर्स्क क्षेत्रमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रहपछि पुटिनले भने, यदि युक्रेनी सेनाले हतियार त्यागे भने उनीहरूलाई जीवन र उचित व्यवहारको ग्यारेन्टी गरिनेछ। अहिले त्यहाँ स्थिति तनावपूर्ण रहेको छ। अब लागौँ अर्को खबरतर्फ। चलचित्र सेन्सर सम्बन्धी निर्णयको विरोध गर्दै अभिनेता तथा निर्माता दीपकराज गिरीले सरकारको हस्तक्षेपप्रति कडा आपत्ति जनाएका छन्। उनले आफूलाई सूचना तथा सञ्चार मन्त्रालय र चलचित्र विकास बोर्ड बोलाइएको उल्लेख गर्दै भने, म एक्लै थिएँ, सामु 50 भन्दा बढी थिए। बहस गर्न खोजे तर मलाई जबरजस्ती दृश्यहरू हटाउन बाध्य पारियो। गिरीका अनुसार चलचित्र सेन्सर गर्ने प्रक्रिया नै त्रुटिपूर्ण छ। अहिले त मलाई आदेश दिएर दृश्यहरू हटाउन भनियो, जब मैले प्रतिवाद गरेँ यो त अनुरोध मात्र हो भनियो, तर अन्तत मलाई बाध्य पारियो। उनका अनुसार चलचित्र बोर्डका रहेका अन्य फिल्महरू कर्मीहरू मौन बसे। चलचित्रको कुनै ज्ञान नभएका सरकारी पदाधिकारीले सेन्सर बोर्ड चलाइरहेका छन्। यस्ता व्यक्तिहरूले फिल्ममाथि निर्णय गर्न सक्दैनन्। उनले सेन्सरसिपको दोहोरो नीति रहेको भन्दै प्रश्न उठाएका छन्। युट्युब वेब सिरिजहरूमा सेन्सर हुँदैन, टेलिभिजन सोहरू रोकिँदैनन्, तर सिनेमा हलका दर्शक स्वेच्छाले जाने हुँदा पनि चलचित्रमा मात्र नियन्त्रण लगाइन्छ, यो अन्यायपूर्ण छ उनले भनेका छन्। चलचित्र निर्देशक नवीन सुब्बाले पनि सेन्सरको विरोध गर्दै भने, न पत्रिकामा, न अनलाइनमा मिडियामा, न अन्य डिजिटल प्लेटफर्ममा सेन्सर हुन्छ, केवल फिल्मलाई मात्र किन? उनका अनुसार अन्य देशहरूलाई चलचित्रमा उमेर अनुसार ग्रेडिङ मात्र गरिन्छ, दृश्यहरू जबरजस्ती हटाइँदैन। उनले भने, भारतमा सेन्सर प्रणाली दोस्रो विश्वयुद्धपछि ब्रिटिसहरूले ल्याएका थिए। अधिएकानवादी र कम्युनिस्ट देशहरूमा मात्र यस्तो हुन्छ। हाम्रो देश लोकतान्त्रिक हो भने किन यो पालना गर्नुपर्छ? विदेशमा नेपाललाई फिल्ममाथि कडा सेन्सर हुने देशको रूपमा चिनाउँदा नेपाली चलचित्रकर्मीहरूलाई लाज लाग्ने सुब्बाको भनाइरहेको छ। उनले भने, सेन्सर बोर्ड चलाउने राजनीतिक व्यक्तिहरूले बुझ्नुपर्छ, यसले हाम्रो देशको छविलाई पनि धक्का पुर्याउँछ। अभिनेता दया आफ्ना चलचित्रहरूमा तुलनामा गर्दै सेन्सर नियमको कठोरताको आलोचना गरेका छन्। मेरो चलचित्रमा अमेरिकी कविताको एक दृश्य छ। अब यदि सेन्सरमा नियम पालना गर्नुपर्छ भने त्यहाँबाट अमेरिकामा शब्द हटाउनै पर्छ, उनले भने। एउटा संवादमा स्थानको नाम मात्र उल्लेख गरेको छ, त्यसलाई पनि हटाउन भनिएको छ। यो कहाँ न्याय हो? गिरी सुब्बा र राईले चलचित्रकर्मीलाई एकजुट भई सेन्सर अन्यायपूर्ण नियम विरुद्ध लड्न आग्रह गरेका छन्। अब लागौँ अर्को खबरतर्फ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच दूरी बढेको बेला ऊर्जा मन्त्रालयले फेरि प्राधिकरणले गलत सूचना फैलाएको भन्दै आपत्ति जनाएको हो। मन्त्रालयले गत फागुन 28 गते विज्ञप्ति जारी गर्दै गत माघ 30 मा नेपाल भारत विद्युत आदान प्रदान समितिको 16औं बैठकमा भएको भनिएको सहमतिबारे ध्यानाकर्षण गराएको छ। सो विज्ञप्तिमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र सचिव सुरेश आचार्य सोही समयमा भारत भ्रमण रहेको बेला दुवैजनासँग छलफल गरी नयाँ दर तय गर्ने म्यान्डेट लिएको थियो भन्ने वाक्यांशमा मन्त्रालय रुष्ट भएको हो। मन्त्रालयले भनेको छ भने प्रमाणहीन, कपोकल्पित र भ्रामक सूचना गरी उल्लेख नेपाल सरकार र सर्वसाधारणलाई गुमराह राख्ने प्रयास गरिरहेको पाइयो, उनले बताएका छन्। नेपालको तर्फबाट उक्त विद्युत आदान प्रदान समितिको मन्त्रीमण्डलको नेतृत्व गरेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले स्वदेशमा रहँदा र मन्त्री सचिव नयाँ दिल्लीमा रहँदा समेत मूल्यवृद्धिको सहमति गर्न कुनै पनि प्रकारको स्वीकृति नलिएको र विद्युत आयातको दरबन्दी गर्ने सहमति स्वरूप बैठक।